राजनीति यो फोहोरी खेल भइरहेछ, त्यसमा जनताहरू आक्रोशित छन्, त्यसैको प्रतिक्रियाको रूपमा यो जुत्ता प्रहारलाई लिन।
नेताहरूले चाहिँ त्यो लेभलमा कहिले पनि सोच्न सक्नु भएन हैन। आफ्नो व्यक्तिको लागि मात्र, आफ्नो पर्सनल उसको लागि मात्र, इन्ट्रेस्टको लागि मात्र उहाँहरूले काम गरिरहनु भएको छ। त्यही भएर अब जनता नेताहरूप्रति चाहिँ यस्तो हुनु स्वाभाविकै हो।
नेताहरूको कार्यशैलीको कारणले हो। यो जुत्ता प्रहार मात्रैले थामिँदैन, अब जनताले खुकुरी प्रहार गर्न पनि बाध्य हुने अवस्था छ।
नेपालमा नेता भनाउँदाले जनताले के पनि थाहा छैन भन्ने आफ्नो मनोमानी ढङ्गले जुन किसिमको शैली अपनाएको छ, यसैको परिणाम जनताले दिएको पुरस्कार हो। र यो पुरस्कार यस्तो पुरस्कार हुन्छ कि जो उनीहरूको जीवनमा कहिल्यै कल्पना नगरे पुरस्कार एक विस्फोट हुने दिन पनि आइसकेको छ।
जुन अहिलेको यो राजनीतिक परिवेश भइरहेको छ, जनताहरूले चाहिँ अब जनता आफै उठ्छन्। जुन खालको चाहिँ एउटा बाबुराम भट्टराईलाई अहिले जुत्ता हानियो, उहाँलाई चाहिँ हिजो तिनै जनताहरूले त्यो संसदमा पुर्याएका थिए र उहाँले नै त्यो संसद छोडेर अहिले जुन त्यागेर जानुभयो, फेरि जनतासम्म जाँदाखेरि उहाँलाई जुत्ता हान्नु ठिकै जस्तो लाग्छ।
यो एउटा परिवर्तनलाई आत्मसात गर्न नसक्नु, जनताको मनोभावलाई बुझ्न नसक्नु र नेताहरूलाई चाहिँ अब जनताले नेता भन्दा नि विकास चाहेका रहेछन्, परिवर्तन चाहेका रहेछन्, नेताको भाषण होइन भन्ने कुराको यो छर्लङ्ग प्रमाणित भएको छ र योबाट धेरै नेताले पाठ सिक्न चाहिँ आवश्यक छ।